ज्वजलपा। थौं नेपाल सम्बत 1141 सिलागा द्वादशी, फागुन 17 गते। आज हामी फेरि एकचोटि चाहिँ बालाजुको विषयलाई चाहिँ लिएर चाहिँ हामी चाहिँ आइसकेको छौँ। स्वागत गर्ने क्रममा चाहिँ हामीले एउटा तपाईँले चाहिँ जुन यो काठमाडौँ बालाजु बाइपासमा देखिएको घटना पनि छोटकरीमा चाहिँ जानकारी दिनुहुन हार्दिक अनुरोध पनि गर्न चाहन्छु। जीवनराम श्रेष्ठज्यू, यो समय तपाईँको।
हस्, धन्यवाद। सबभन्दा पहिला धन्यवाद र सबै यो नेपालमा बसेर सहभागी हुनुहुने अतिथिहरू र विदेशमा रहेर सहभागी हुनुहुने अतिथिहरू, सहभागीहरू सबैलाई म हार्दिक नमस्कार गर्दछु। र यहाँहरूसँग यो चाहिँ नि माध्यमबाट भेट्न पाउँदाखेरि खुसी पनि लागेको छ। र म चाहिँ नि एकदमै छोटो समय मात्र यहाँहरूसँग रहन सक्छु र त्यसपछि म बिदा पनि हुन्छु। भर्खरै गङ्गा नेमकुलजीले जुन चाहिँ नि यो कार्यक्रमको सञ्चालनको दौरानमा कुराहरू राख्नु भएको छ र त्यसै सन्दर्भमा म संक्षेपमा एक दुईवटा कुराहरू राख्न चाहन्छु। सुन्नुभएको छ?
हजुर, एकदमै दाइ।
ओके। म राख्न चाहन्छु। सबभन्दा पहिला त यहाँले जुन चाहिँ नि नेवाः पहिचान र नेवाः अभियान भनेर सञ्चालन गर्नुभएको छ, यो एकदमै चाहिँ नि सराहनीय छ, एकदम स्वागतयोग्य छ। त्यसको लागि म यहाँहरूलाई स्वदेशमा होइन, विदेशमा रहेर पनि यहाँको विषयमा जुन चिन्तन मनन गरेर यो अभियान सञ्चालन गर्नुभएको छ, त्यसको लागि म तपाईँ र तपाईँको टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। दोस्रो चाहिँ नि बालाजुको विषयमा जुन अहिले पक्राउ गरेर अभियन्ताहरूलाई राखिएको छ, त्यसको म घोर विरोध गर्न चाहन्छु, निन्दा गर्न चाहन्छु। र यो एउटा संविधानबाट प्रदत्त अधिकारलाई पनि उपभोग गर्न नदिकन वर्तमान चाहिँ नि जुन सरकार छ, यो सरकारले, अब हामीले त यसलाई असंवैधानिक सरकार नै भनिरहेका छौँ। यो चाहिँ नि जुन संविधानभन्दा बाहिर गएर अलोकतान्त्रिक ढङ्गबाट जुन यो सरकारले कामहरू गर्यो र संविधानलाई नै समाप्त गर्ने जुन दिशामा अगाडि बढेको थियो, त्यसको हामीले आन्दोलन पनि गर्यौँ र अहिले सम्मानित सर्वोच्च अदालतबाट संसद, जुन विघटित संसदलाई पुनर्स्थापित गर्ने काम भएको छ, फेरि नेपालको लोकतन्त्रलाई एउटा ट्र्याकमा लैजाने काम भएको छ। यो एउटा सबै नेपाली जनताको लागि, लोकतन्त्र प्रेमीहरूको लागि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा विश्वास राख्नेहरूको लागि एउटा खुसीको कुरा हो। र यसरी यो सरकारले जुन एउटा जनताको मौलिक हक र जनताले उपभोग गर्ने जुन संविधान प्रदत्त अधिकारलाई पनि हनन गरेर आफ्नो एउटा थाकथलोबाट विस्थापित गर्ने जुन काम गरिरहेको छ र अदालतको चाहिँ नि आदेशलाई पनि अपहेलना गरेर डोजर चलाएर त्यहाँका चाहिँ नि स्थानीय बासिन्दालाई जुन विस्थापित गर्ने काम गरेको छ र त्यसको विरोध गर्नेहरूलाई संविधानले चाहिँ नि दिएको मौलिक अधिकारलाई प्रयोग गरेर आफ्नो आवाजलाई बुलन्द गर्ने क्रममा जुन चाहिँ नि धरपकड गर्ने काम गरेको छ, उहाँहरूलाई चाहिँ नि राखिएको छ, यो सरासर एउटा चाहिँ नि यो असंवैधानिक काम हो, यो गैरकानुनी काम हो, यो अवैधानिक काम हो। त्यसो भएको हुनाले यसको म घोर विरोध र निन्दा गर्न चाहन्छु। र सुमन साय्मि लगायतका त्यहाँ चाहिँ नि पक्राउ गरेर राखिएका सबै अभियन्ताहरूलाई तत्काल निशर्त रूपमा उहाँहरूलाई चाहिँ नि रिहाई गर्नको लागि पनि म यो अवसरमा माग पनि गर्न चाहन्छु। अर्को, जहाँसम्म अब यो बालाजुको एउटा विषय हो, तर बालाजुको मात्र होइन, हाम्रो यो काठमाडौँ उपत्यकाभित्र नै एउटा डोजर आतङ्क चलेको छ, सरकारको एउटा चाहिँ नि आतङ्क चाहिँ नि चलिरहेको छ। कतिखेर कसको घर भत्किने हो, कतिखेर विस्थापित हुनुपर्ने हो, आज घर भएका मान्छे कतिखेर सुकुम्बासी हुनुपर्ने हो भन्ने कुराहरू कुनै चाहिँ नि ठेगान छैन। त्यसो भएको हुनाले यो काठमाडौँको जुन आफ्नो खालको एउटा पहिचान छ, यसको मौलिकता छ, यसको सभ्यता छ, यसलाई जगेर्ना गर्ने हामी सबैको चाहिँ नि दायित्व हो। त्यसो भएको हुनाले यो काठमाडौँ उपत्यकाको विकासका कुराहरूलाई पनि अब हामीले समग्रतामा एउटा छलफल गर्नुपर्ने आवश्यकता बनेको छ। मैले यो कुरा राख्दै पनि आइरहेको छु र म संसदको हैसियतले यो उपत्यकाबाट निर्वाचित भएका सांसदहरूको बिचमा एउटा समन्वय गरेर काठमाडौँको विकासका मोडेलका विषयमा हाम्रो यहाँको संस्कृति, सभ्यता र मौलिकतालाई संरक्षण गर्ने कुराहरू र यहाँको विकासको मोडेल कस्तो हो, हामीले चाहेको विकास कस्तो हो भन्ने कुरालाई एउटा स्पष्ट गरेर गुरु योजना नै बनाउनु पर्छ र सरकारले विगतमा बनाइरहेका योजनाहरू सबैलाई अब यो जुन चाहिँ नि ग्राउन्डबाट यसलाई रिभ्यू गर्नुपर्छ भन्ने कुराहरू राख्दै पनि आइरहेको छु, त्यसको लागि प्रयास गरिरहेको छु र मैले यो कुरालाई अझ सशक्त ढङ्गबाट राख्न चाहन्छु। अब यो काठमाडौँका विभिन्न बाटोहरूको भन्दा पनि अब हामीले एउटा चाहिँ नि काठमाडौँ, ललितपुर र भक्तपुरको एउटा इन्टिग्रेटेड प्लानिङ चाहिँ नि हुनुपर्छ र यहाँको जुन खालको हाम्रो एउटा पहिचान छ, यहाँको मौलिकता छ, यहाँको संस्कृति छ, यहाँको सभ्यता छ, यसलाई बचाउने हिसाबबाट हामीले हाम्रो चाहिँ नि एउटा विकासका खाकाहरू कोर्नुपर्छ, गुरु योजना तयार गर्नुपर्छ। अब त यो हिजो चाहिँ नि सरकारको एउटा राजधानीको रूपमा रहेको थियो भने आज हामीले जुन राज्यको पुनर्संरचना भइसकेपछि 3 तहको सरकारमा हामी गयौँ र हामी अब अहिले चाहिँ नि प्रादेशिक संरचनामा छौँ र हाम्रो देशमा 7वटा चाहिँ नि प्रदेशहरू छन् र सबै प्रदेशहरूको सङ्घीयकै चाहिँ नि राजधानीको रूपमा अहिले यो काठमाडौँ उपत्यका भएको छ र राजधानी भएको नाताले यो सहरलाई कसरी विकास गर्ने हो, यहाँको संस्कृति र यहाँको मौलिकतालाई कसरी संरक्षण गर्ने हो भन्ने कुरा अब नयाँ ढङ्गबाट यदि छलफल थाल्ने र त्यसलाई एउटा चाहिँ नि निर्कोलमा पुग्ने काम गरेन भने यस्तो डोजर आतङ्क पटक पटक चल्नेछ र यस्तो खालको एउटा चाहिँ नि विरोधहरू चाहिँ नि गरिरहनु बन्नेछ र यहाँका स्थानीय बासिन्दाहरू विस्थापित हुनुपर्ने अवस्थाहरू निरन्तर। त्यसो भएको हुनाले यो कामलाई बन्द गर्नुपर्छ र अब हामीले समग्रतामा नै हाम्रो विकासको मोडेलको बारेमा अब हामीले छलफल थाल्नुपर्छ। हामीले हाम्रो काठमाडौँको विकासका कुराहरू गर्दाखेरि यो धेरै चाहिँ नि वटा लेन भएका सडकको चाहिँ नि परिकल्पना गर्ने हो कि अथवा चाहिँ नि हाम्रो चाहिँ नि यहाँका जुन संस्कृतिलाई संरक्षण गर्ने हिसाबले, हाम्रो यहाँको मौलिकतालाई संरक्षण गर्ने हिसाबले, हाम्रो यहाँको हिजोको एउटा चाहिँ नि मौलिक बस्तीहरूलाई संरक्षण गर्ने हिसाबले हामी जाने हो, यो कुरामा हामीले एउटा चाहिँ नि निर्कोलमा पुग्नै पर्छ। त्यसो भएको हुनाले विकास भनेको यो चौडा खालका ठुला ठुला हाइवे जस्ता बाटाहरू बनाउने कुरा मात्र विकास होइन। यहाँको विकासको कुरा गर्दाखेरि हाम्रो यो सबै कुरालाई संरक्षण गर्ने हिसाबले हामी विकासको मोडेल चाहिँ नि हामीले कोर्नुपर्छ र त्यसको चाहिँ नि एउटा गुरु योजना हामीले बनाउनुपर्छ। यसो भयो भने मलाई लाग्छ कि यो खालको एउटा आतङ्कबाट हामी सधैँको लागि चाहिँ नि बस्नेछौँ र हाम्रा स्थानीयहरू विस्थापित हुने कुराबाट हामीले चाहिँ नि संरक्षण गर्न सक्नेछौँ र संसारमा एउटा चिनिएको सहरको रूपमा, सभ्य सुसंस्कृत भएको सहरको रूपमा, एउटा अवलोकन गर्न लायकको एउटा चाहिँ नि पुरानो सहरको रूपमा काठमाडौँ घुम्न आउने एउटा स्थिति संसारको मान्छेहरूको लागि बन्नेछ। अब जहाँसम्म अहिले यो जुन ढङ्गको विकासको मोडेलको नाममा बाबुराम भट्टराईले सुरुवात गरेको एउटा चाहिँ नि जुन चौडा बाटो बनाउने, स्थानीय बासिन्दाहरूलाई विस्थापित गर्ने कामको सुरुवात भयो, त्यसको प्रतिस्पर्धाको रूपमा त्यसपछिका सरकारहरूले पनि निरन्तर रूपमा गरिरहेको छ। त्यो कामको विरुद्ध हामी सशक्त ढङ्गबाट उपत्यकामा रहेका सम्पूर्ण बासिन्दाहरू एकजुट भएर चाहिँ नि आउनुपर्छ। र अझ भन्नुपर्दाखेरि यसले जुन आक्रमण गरिरहेको पक्ष भनेको नेवार समुदायहरू जो चाहिँ नि सडकको छेउमा चाहिँ नि बस्ती छन्, सांस्कृतिक रूपमा चाहिँ नि उनीहरू त्यो ठाउँमा बस्ती छन्, त्यो समुदायहरू अझ सशक्त ढङ्गबाट आउनुपर्ने आवश्यकता चाहिँ नि मैले देखेको छु। तपाईँको आज हामीले सबैले जुन महानगरपालिकाले पनि स्वीकारेको कुरा भनेको अब यो काठमाडौँ सहर भनेको सांस्कृतिक सहरको रूपमा विकास गर्नुपर्छ भन्ने स्वीकारेको छ। आज सबैले काठमाडौँलाई एउटा सांस्कृतिक सहरको रूपमा चाहिँ नि हेरिरहेको छ। त्यसो भएपछि यहाँको संस्कृतिको रक्षा गर्ने हामीले कुरा गर्दाखेरि, हाम्रो यहाँको चाहिँ नि मौलिकतालाई चाहिँ नि संरक्षण गर्ने कुरा गर्दाखेरि यहाँ रहेका सबै संस्कृति मौलिकताका कुराहरू, सभ्यताका कुराहरू यहाँका नेवार समुदायसँग गाँसिएका छन्। त्यसो भएको यहाँको जति पनि जात्रा मात्राहरू छ, पर्वहरू छ, यहाँका मूर्त सम्पदाहरू, अमूर्त सम्पदाहरू, यो सबै नै नेवार समुदायसँग जोडिएको छ। यदि यो नेवार समुदायहरू यसरी चाहिँ विस्थापित हुँदै जाने हो भने हाम्रा आज यहाँ भइरहेका जति पनि चिनिएका हाम्रा मौलिक पर्वहरू, जात्राहरू, यो सबै कुराहरू मासिँदै जानेछन् र हाम्रो एउटा पहिचान पनि मासिनेछ र त्यसलाई नेपाललाई चिनाउने एउटा चाहिँ नि पहिचान नै समाप्त हुनेछ र नेवार समुदायहरू विस्थापित हुनु भनेको यो सबै कुराहरू समाप्त हुने कुराहरू हुन् र हाम्रो सभ्यता नै समाप्त हुने कुराहरू हुन्। त्यसो भएको हुनाले अब हामीले समग्रतामा हामी जाउँ। तत्काल यो बालाजुको केसलाई हामीले चाहिँ नि सरकारलाई दबाब दिनुपर्छ र यो चाहिँ नि जुन उनीहरूको अधिकारलाई कायम गर्ने कुरा हामीले गर्नै पर्छ।
तर त्यसको सँगै अब लगत्तै हामीले समग्रतामा एउटा चाहिँ नि गुरु योजना बनाउने र सरकारलाई दबाब दिने कुराहरू हामीले गर्नुपर्छ। सशक्त ढङ्गबाट हामीले सबैले एउटा आन्दोलित हुनुपर्ने आवश्यकता पनि छ। र म काठमाडौँको क्षेत्र नम्बर 8बाट निर्वाचित जनप्रतिनिधि पनि हुँ। मैले मेरो ठाउँबाट संसदमा र मैले चाहिँ नि आफ्नो एउटा चाहिँ नि क्षेत्रमा र मेरो पार्टीभित्र पनि मैले यो कुरा चाहिँ नि गरिसकेको छु। मेरो पार्टीका नेतृत्व अध्यक्षहरू जो पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ नेकपाको, त्यस्तै गरिकन माधव कुमार नेपाल हुनुहुन्छ र मैले उहाँहरूसँग पनि कुरा गरेको छु। म यो काममा लागेको छु र तपाईँहरूले चाहिँ नि पार्टीको तर्फबाट पनि यसलाई सहयोग गर्नुपर्छ भनेर चाहिँ नि भनेको छु। उहाँहरूले सकारात्मक चाहिँ नि मलाई जुन त्यो रेस्पोन्स गर्नुभएको छ र म यो काममा लाग्नेछु। तपाईँहरूको बिचमा यो म चाहिँ नि वचनबद्धता सहित मैले यति नै एउटा संक्षेपमा कुरा राखेर पछि पनि फेरि यस्तो छलफलहरूमा हामी बसेर चाहिँ नि कुराकानी गर्नेछौँ र मेरो ठाउँबाट म चाहिँ नि लाग्नेछु। म यति कुराहरू राख्दै तपाईँहरूले यो जुन आज समय दिनुभयो यसको लागि म आयोजक गङ्गा नेमकुलजी लगायतका सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु र म बिदा पनि हुन चाहन्छु।